जोरदार तालीले हामी पुरस्कृत कविहरूलाई हार्दिकताका साथ पुरस्कृत हुनुभएकोमा आभार व्यक्त गर्दछौँ। प्रथम हुने कवि राधिका गुरागाई, इन्द्रेणी सपनाहरू, जसलाई उहाँको साहित्यिक यात्राको निरन्तर सफलताको शुभकामना र प्रमाणपत्र, म प्रथम प्रमाणपत्र वाचन गर्छु। हार्दिक बधाई तथा शुभकामना इन्द्रेणी सपनाहरूका लागि राधिका गुरागाईलाई। त्यसै गरी द्वितीय स्थान प्राप्त गर्नुहुने जीवन आरोही निमन्त्रणा, उहाँलाई द्वितीय पुरस्कारको यात्राले अझ आकाश छुमोस्, निरन्तर यात्रा साधनाका लागि हार्दिक हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। हार्दिक सम्मान गऱ्यौँ। उहाँको साहित्यिक यात्राको निरन्तरताको कामनासहित बधाई तथा शुभकामना। त्यसै गरी केशव भट्टराई पर्खाई,
यो विश्वभरि जान्छ कि।
केशव भट्टराई पर्खाई, उहाँले यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको 2020 को अन्तर्राष्ट्रिय प्रतियोगितामा तृतीय स्थान प्राप्त गर्नुभएको छ। उहाँलाई प्रमाणपत्र, 21,000 नगद पुरस्कार, 21,000 नगद पुरस्कार र प्रमाणपत्रद्वारा सम्मान अर्पण गरेका छौँ। उहाँको आगामी दिनको साहित्यिक यात्राका लागि हार्दिक हार्दिक शुभकामना सहित बधाई ज्ञापन गर्दछौँ। र पुष्पमालाले उहाँलाई हामी हार्दिकताका साथ सम्मान अर्पण गर्दैछौँ, पुरस्कार प्रदान गर्दैछौँ। उहाँको आगामी दिनको साहित्यिक यात्रा अझ गौरवमय बनोस्, यहाँको साहित्यिक यात्राले शिखर छुओस्। सम्पूर्ण अन्तर्राष्ट्रिय नेपाली साहित्यकारहरूको तर्फबाट उहाँलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना। अर्को स्थान, पुनः स्थान प्राप्त गर्ने विवेकको पानी।
प्रकट गर्दै म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कविमनहरू र सम्पूर्ण महानुभावहरूमा म शुभचन्द्र राई एकमुष्टमा नमस्कार गर्न चाहन्छु। यो कार्यक्रममा सहभागी भएर पुरस्कृत हुन पाउँदा मलाई एकदमै खुसी लागेको छ। पुरस्कार मात्रै पनि ठुलो कुरा होइन, यो एउटा साहित्यिक लहरमा मिसिएर आफ्नो पनि कविता पुरस्कृत भएर नै यहाँ सुनाउन पाउँदा त्यसमा म अझै धेरै गौरवान्वित भएको छु। म धेरै कुरा नभनी म मेरो नेसास कविता प्रतियोगिता 2020मा चाहिँ पुरस्कृत हुन सफल मेरो कविता कथाको पात्र शीर्षकको कविता म यहाँहरू माझमा वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ कथाको पात्र। साँझ पर्नु अघि नै यो उज्यालोको बिउ पुर्याइसक्नु छ पहाडको टुप्पोमा। साँझ पर्नु अघि नै यो उज्यालोको बिउ पुर्याइसक्नु छ पहाडको टुप्पोमा, जसले देखाओस् कलिलो घामलाई मेरो गाउँसम्म आइपुग्ने बाटो, उज्यालो जुनलाई देओस् मेरो अँध्यारो आँगनको ठेगाना, फेरि अँध्यारो नझर्दै धरतीमा जलाइसक्नु छ विद्रोहको राँको र यात्रा तय गर्नु छ मुक्तिको शिविरसम्म। र तपाईँको निन्द्रा नखुल्दै मैले सिकिसक्नु छ सपना देख्ने तरिका, विपना बाँच्नुको महत्त्व, बाटोको लय, माटोको सुगन्ध, स्वतन्त्रताको स्वाद र उज्यालो गीत। तपाईँलाई मेरो योजना कथा जस्तो लाग्न सक्छ, तपाईँलाई मेरो योजना कथा जस्तो लाग्न सक्छ, तर म कथा होइन, कथाको पात्र हुँ। महाशय, होस गर्नुहोस्, मेरा यी सपनाहरू पुरा गर्न म छिर्न सक्छु तपाईँको कथामा पनि। महाशय, होस गर्नुहोस्, यी मेरा सपनाहरू पुरा गर्न म छिर्न सक्छु तपाईँको कथामा पनि। हस्, धन्यवाद।
धन्यवाद कवि शुभचन्द्र राई।
तृतीय स्थान प्राप्त गर्ने कविता पर्खाई, केशव भट्टराई पर्खाई कविता। सबै कविहरूले आफ्नो कविता तयारी अवस्थामा राखिदिनु होला। कविहरूको सम्बोधन कविताले नै काफी गर्नेछ, त्यसकारण म अनुरोध गरेँ।
धन्यवाद। सर्वप्रथम त आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो एउटा सौभाग्यको लागि। र मलाई आज अर्को पनि एउटा सौभाग्य के जुरेको छ भने मेरा गुरुहरू प्राध्यापक डाक्टर धनीप्रसाद लुइटेल र प्राध्यापक डाक्टर हाम्रो लक्ष्मण प्रसाद गौतम सरका अगाडि उहाँहरूको हातबाट आज मैले पुरस्कार ग्रहण गर्न पाउँदा मेरो जीवन आफै सार्थक भएको महसुस आज मलाई भएको छ। म यो कविता मेरा गुरुवरद्वयहरूलाई समर्पण गर्दै म यहाँ सुनाउन चाहन्छु। कविताको शीर्षक छ पर्खाई। दुःखका गरुङ्गा हातहरूले थिचेर उडी गएपछि तिमी एकछिन त यस्तो लाग्यो कि गएका हौ तिमी वायुपङ्खी घोडा चढेर, फोडेर स्फटिकको खम्बा झट्टै फर्किनेछौ तिमी खुसीहरू लिएर। बैंसलाई समयको काखमा सुताएर उडी गएपछि तिमी छिनछिन जोडिएर बनेको युगको हरेक छिन तिम्रो स्वागतार्थ पर्खिरहेछ समय तिमीलाई यही, जहाँ छोडेर तिमीले तिमीलाई बोकेर गएका थियौ हाम्रो सपनाको लामो फेहरिस्त। सेता कल्पनाका प्वाखहरू जोडेर उडी गएपछि तिमी तिमीसँगै गएको गौँथली हजारौँ साँझ फर्किसक्यो यहाँ, जहाँ छोडेर मिठो निद्रा बोकी गएका थियौ हाम्रो बेचैनी तिमी। जानेहरू फर्किनेछन् भन्ने आशमा उडी गए पनि तिमी फिका फिका देउसीका साथै सुर तिम्रै आवाजको रङ पर्खिरहेछ। छन् फुलहरू सुगन्ध बिना तिम्रै पसिनाको रङ पर्खिरहेछन्। चाहँदा नचाहँदै कोदालामा लागेका खियाहरू, चाहँदा नचाहँदै कोदालामा लागेका खियाहरू खोजिरहेछन् तिम्रै पाखुराको स्पर्श। तिमीले चौतारीमा गट्टा खेलेका ढुङ्गाहरू देवता भएका छन् र पर्खिरहेछन् तिम्रो शिर आशीर्वादका लागि। जानेहरू फर्किनेछन् भन्ने आशमा देशले तिम्रो स्वागतार्थ सगरमाथा उभ्याएको छ, धरतीमा समृद्धिका सेता प्वाखहरू पलाएको छ। धन्यवाद।
खुसियाली यो ठुलो अवसर छ र यो अवसर सँगसँगै हामीलाई यो चुनौती छ आगामी दिनको। राधिका दिदी, हाम्रो श्रद्धेय मित्र केशवजी, यसै गरी सुभाषचन्द्र लगायत हामी जति पुरस्कृत भएका छौँ सबैजनालाई एउटा सुनौलो अवसर हो, सँगसँगै चुनौती पनि हो आगामी दिनको लागि। म आफ्नो कविता सुनाउन चाहन्छु, अघि नै भन्नुभयो सम्बोधन गर्न जरुरी छ कविताको। मेरो कविताको शीर्षक छ निमन्त्रणा। तिमी आउँदा सँगसँगै लिएर आउनु ओठभरि मुस्कान र आँखामा उज्यालो सपना। निमन्त्रणा शीर्षक हो। तिमी आउँदा सँगसँगै लिएर आउनु ओठभरि मुस्कान र आँखामा उज्यालो सपना। आउँदा छातीमा नक्सा छिपेर गाउँको कोरिदिनु पुरातन पत्थरको छातीमा उज्यालो हेर्ने ससाना गोरेटोहरू। प्रतिफलमा सोध्नेछन् कर्णधार पाइलाहरूले तिम्रो यात्राको सौन्दर्य। आउँदा थाक्यो भने गोडा, लाग्यो भने थकान, सखारै काँधमा हलो बोकेर बेसी झरिरहेका ईश्वरहरू सम्झनु। सम्झनु आमाको आँसुको आशीर्वाद पछ्याउँदै नदी जस्तो सफर, सम्झँदै चराहरूले जसरी आफ्नै घरको ठेगाना, नबिर्सी आइपुग्नु तिम्रो गन्तव्य। तिमीले ठेगाना बिर्सियौ भने बिर्सनेछ खेतबारीले अनाजसँगको प्रेम। तिमीले ठेगाना बिर्सियौ भने बिर्सनेछ खेतबारीले अनाजसँगको प्रेम। केटाकेटीहरूले बिर्सिनेछ पाठशालाको बाटो र कर्णधार आँखाहरूले बिर्सिनेछ शहीदको सपना। जसरी बिर्सन्छ विरक्तिएका चराहरूले आफ्नो घर र आफ्नो देश पनि। तिमी आउँदा गाउँ बेसी गरिरहेकै हुनेछन् असार रोपिरहेका किसानहरू, घरको पिँढीमा तिम्रै बाटो हेरिरहेका हुनेछन् वृद्ध घामजुनहरूले र पाठशाला गइरहेकै हुनेछन् केटाकेटीहरू, तर निशर्त गाउँ फर्किरहेको हुनुपर्नेछ देश छाडेर हिँडेका पाइतालाहरू। तिमी आएपछि पछ्याउँदै आउनेछ घर आँगनीमा जुन ताराहरूको उज्यालो। खोलाहरू कुलो भएर आउनेछ खेतसम्म र सुरु हुनेछ अनाजसँग माटोको प्रेम। पाखुरीमा रोप्नु अलिकति जाँगर र फलाउनु यो छातीमा ब्रह्माण्ड जस्तो फल। हामीले उज्यालो खोजिरहनु पर्दैन, आफ्नै आँखाको क्षितिजमा घाम उदाउनेछ। हो, तिमी आउँदा सँगसँगै लिएर आउनु ओठमा मुस्कान र आँखामा उज्यालो सपना। वर्षौँदेखि तिमीलाई नै भनेर पर्खी बसेको मुस्कान तिम्रै आमाको हो। धन्यवाद।
धन्यवाद। म जीवन आरोही कविलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो यो कविता प्रतियोगितामा दुईजना अन्यशासा नेपालका आजीवन सदस्यहरू प्रथम र सान्त्वना प्राप्त गर्ने कल्पना तामाङ दुईजना हुनुहुँदो रहेछ। अघि निर्णायकको कुरो अझ थप भन्नेछौँ, केन्द्रीय सदस्यले भनिसक्नु भएको छ निष्पक्ष निर्णयको कुरा। हामी अरू कविहरूलाई पनि हाम्रो परिवारको सदस्य बनाउन चाहन्छौँ। यहाँहरू हाम्रो सदस्य बन्न सक्नुहुनेछ। सम्पर्क गर्नका लागि अनुरोध गरेँ, सहयात्राका लागि पनि अनुरोध गरेँ। अब प्रथम कविता इन्द्रेणी सपनाहरू कवि राधिका गुरागाई, जसले अन्तर्राष्ट्रिय कविता प्रतियोगिता 2020मा प्रथम स्थान प्राप्त गर्न सफल हुनुभयो। इन्द्रेणी सपनाहरू हामी सुन्नेछौँ र पुरा गर्नेछौँ नेपाली कविता यात्रा र नेपाली साहित्यको विश्वव्यापीकरणको सपना।
धन्यवाद ऋषभ भाइ। अन्तर्राष्ट्रिय कविता प्रतियोगिता पुरस्कार समर्पणका सभा अध्यक्षज्यू आदरणीय सन्ध्या पहाडीज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय विष्णु विभु घिमिरेज्यू, आदरणीय राधेश्याम लेकालीज्यू, मञ्च आसीन विशिष्ट व्यक्तित्व लगायत उपस्थित सम्पूर्ण साहित्य स्रष्टा, साहित्य मन र साहित्य अनुरागी सर्जकज्यूहरू, सर्वप्रथम त आज धेरै खुसी तथा गौरवान्वित भएको छु, किनभने यो अन्यशासाले गरेको यो जुन कविता प्रतियोगितामा उचित मूल्याङ्कन गरी कविता प्रथम हुन पाएकोमा ज्यादै खुसी लागेको छ। यसको लागि यो अन्यशासा संस्थाप्रति र निर्णायकज्यूहरूप्रति हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। वास्तवमा कविता लेख्दै जाँदा आफ्नो भूगोल, आफ्नो परिवेश, यही ठाउँलाई लिएर नै कविले कविता रचना गरेको हुन्छ र कुनै पनि कविता लेख्दाखेरि म पुरस्कृतै हुन्छु भन्ने उद्देश्यले कसैले लेखेको हुन्छ जस्तो लाग्दैन। तर यहाँहरूले उचित मूल्याङ्कन गरिदिनु भयो कवितालाई र पुरस्कृत हुन पाएकोमा खुसी लागेको छ। मेरो एकजना अघि मित्रले पनि भन्दै हुनुहुन्थ्यो, तपाईँको यो अलिकति रचना गर्व पनि भनिदिनुहोस् न है, कविता कसरी जन्मियो यो कविता भनेर। है, रचना गर्व के भन्नु, अब लकडाउनको समय थियो, म काठमाडौँमा 4 महिना थुनिएँ, म 10-12 दिनको लागि आएको मान्छे। मेरो त त्यो समय लकडाउनले मलाई धेरै फाइदा गर्यो भन्ने मलाई लाग्छ, किनभने धेरैवटा सृजना मैले त्यो समयमा गरेँ, जुन यति समयमा त्यति सृजना गर्न सकिँदैन होला। तर त्यो कविताहरू प्राय निराशा समय थियो र निराशावाद कविता जन्मियो। निराशा पनि नभनौँ त्यसलाई, अब सबैले सहज रूपमै लिनुभएको छ र मूल्याङ्कनमा पऱ्यो र त्यसरी नै यो कविता मैले सृजनामा मूल्याङ्कनमा परेको हुनाले यहाँहरू सबैप्रति हार्दिक धन्यवाद तथा आभार प्रकट गर्दै म आफ्नो त्यही पुरस्कृत कविता यहाँहरूसँग राख्न चाहन्छु। कविताको शीर्षक छ इन्द्रेणी सपनाहरू। रङहरूको आकाशले आकार बदलिएपछि उत्साहको रातो रङ पनि ओझेल पर्दो रहेछ। हिउँको घुम्टो ओढेको आकाश आँसु बनेर पग्लिएपछि ढुङ्गाको पहरो पनि प्रस्टिँदै जाँदो रहेछ। तिम्रो आफ्नो कर्मले प्रकृति बिथोलिएको यो अप्रिय प्रहरमा नदेख्नु प्रिय कुनै मिठो सपना, नगुमाउनु उसँगको अग्लो विश्वास, नगाउनु जीवनको त्यो लयबद्ध मधुर गीत। बरु निहाल्नु लासहरूको पहाड अनि खोज्नु आफ्नै सारङ्गीका तारहरूमा वियोगको नुनिलो आँसुले लुछिएको शोकधुन। प्रिय कवि, कहिले नलेख्नु मनका कलमले फुल टिपेर बोट नङ्ग्याउने कथाहरू, न रङ्ग्याउनु कहिले क्यानभासमा मान्छेका आकार बदल्ने तस्बिरहरू। यी अक्षरहरूको बिहानीमा मैले निहालेकी छु घामका सुनौला किरणहरू, सुमसुम्याएकी छु कवितामा सुन्दर बिम्बहरू। तिमी शब्दको सङ्घारमा डुब्दै जाँदा म बगिरहन्छु पानी जस्तै भएर किनारै किनार। आखिर जीवन भनेकै बग्नु नै त रहेछ। जसरी बग्छन् पृथ्वीमा नदी र नदीमा डुङ्गाहरू, जसरी बग्छन् पृथ्वीमा नदी र नदीमा डुङ्गाहरू, जसरी बग्छन् पहराहरूमा छाँगा र छहराहरू, जसरी बग्छन् जीवनको जस्केलोबाट विक्षिप्त मनका छालहरू। प्रिय कवि, अब लेखिदिनु तिमीले, प्रिय कवि, अब तिमीले लेखिदिनु प्रकृतिका नवीन नियमहरू र सजाइदिनु टिपेर इन्द्रेणीको बैजनी रङ हटाउँदै धरतीको तुवालो र कोरिदिनु गुराँसको लालीले शालीन प्रकृतिको समृद्ध मानचित्र, शालीन प्रकृतिको समृद्ध मानचित्र। धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद तथा बधाई प्रथम स्थान प्राप्त गर्ने इन्द्रेणी सपना र कवि राधिका गुरागाईलाई।
यता यता हजुर।
निर्णायक ज्ञानु अधिकारीज्यूलाई यो सम्मानपत्र प्रदान गरिदिनु हुन र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ल यता यता हेर्नु।
उनका निर्णायक मण्डलका एक सदस्य डाक्टर देवी नेपाल कारणवश उपस्थित हुनु।